नेपाल सरकारको तर्फबाट हुन्छ। नेपाल सरकारबाट हामीसँग 300 जना हुनुहुन्छ भनेदेखि यताबाट 350 जना हुनुहुन्छ। त्यसले गर्दा 650 जना हामी चाहिँ यहाँ कर्मचारी छौँ। त्यही 650 जनाले हामी यहाँ सर्भिस दिइरहेछन् भनेदेखि।
650 जना।
हजुर,
सामान्यतया एक दिनमा कति ओपिडी बिरामी आउनुहुन्छ आउटडोर?
अहिले हामीले कम्तीमा 1500 जना हुनुहुन्छ, बढीमा चाहिँ हामीसँग 2300-2400 जना पुग्नुहुन्छ। तर हामीले 2300-2400 जना पुग्नेलाई दुईवटा कुराले हामीलाई अड्कायो। एउटा चाहिँ मेडिकल ओपिडी जस्तो 500 भन्दा बढी राख्यो भने भ्याउँदै नभ्याउने भयो। त्यही भएर अहिले हामीले मेडिकल ओपिडीलाई चाहिँ रेस्ट्रिक्ट गरेका छौँ। त्यो मेडिकल ओपिडी रेस्ट्रिक्ट नगर्दा ल्याबले भ्याएन, फेरि ल्याबले नभ्याएपछि अनि के गर्ने, मेडिकल ओपिडीलाई अलिकति घटाउनु पऱ्यो नम्बर।
जनशक्तिको अभाव हो या इन्फ्रास्ट्रक्चर डाक्टर साहब नभ्याउनु भन्नाले
त्यो चाहिँ हामीलाई इन्फ्रास्ट्रक्चरको अभावले भनौँ। जनशक्ति चाहिँ अहिले ठिकै छ, अहिले हामी अस्ति भर्खर थप्यौँ। अहिले त्यो भएर ल्याब पनि हामीले एक्सटेन्ड गरेका छौँ, बेलुका 6 बजीसम्म ल्याब हुन्छ। तर के भयो भन्दाखेरि ठाउँ छैन कि, अनि ठाउँ भएपछि अब अनि अहिले हामीले इन्स्ट्रुमेन्ट पनि किन्दैछौँ, अब ठाउँ पनि बन्दैछ। त्यसपछि लगभग यो 6 महिना वर्ष दिनमा अबको असारसम्ममा चाहिँ ल्याब र यतापट्टिको चाहिँ एक्सटेन्ड हुन्छ। त्यसपछि हामीले खासै अरूमा रोक्न पर्दैन, बिरामीलाई यतिभन्दा नहेर्ने भन्ने भन्न पर्दैन त्यसपछि।
संरचनाको अभाव हो।
हजुर हो,
यो अस्पतालमा आएका बिरामीहरूलाई तपाईँहरूले थप सेवा प्रदान गर्नको लागि रिफर गर्नु पर्यो भने हामीसँग प्रविधिको कारणले रिफर गर्नुपर्ने केस के छन् र विशेषज्ञको अभाव कारणले गर्नुपर्ने केस के छन्? पोखरा बाहिर पठाउनु पर्यो भने
हजुर। अहिले चाहिँ हामीले खासै पोखरा बाहिर पठाउनु पर्ने अवस्था छैन।
दुईटै कारण।
हजुर, पहिला हामीसँग न्युरो सर्जन हुनुहुन्थेन, अहिले न्युरो सर्जन हुनुहुन्छ। सिटिबिएस थिएन, सिटिबिएस हुनुहुन्छ। प्लास्टिक सर्जन थिएन, प्लास्टिक सर्जन अहिले हुनुहुन्छ। भनेपछि लगभग हामीसँग सबै विधामा हुनुहुन्छ जस्तो।
मैले यो जिज्ञासा यहाँलाई किन राखेँ भने एउटा प्रतिष्ठान भन्ने संस्थानको शब्दावली जोडिसके पछाडि त्यो रिफर गर्नु भन्ने त नआउनु पर्ने होइन।
हजुर, खासै अब कसैले लान चाह्यो भने हो, नत्र त हामीले यहाँबाट रिफरै गर्नुपर्ने भन्ने चाहिँ छैन। अहिले हाम्रो टिम चाहिँ स्ट्रङ छ।
हाम्रो टिम स्ट्रङ छ, प्रविधि मैत्री छ।
हजुर, प्रविधि मैत्री छ। अहिले हामीसँग म्यान पावर छ भने उसलाई प्रविधि पनि हामीले राखिदिएको छौँ।
के लाग्छ डाक्टर साहब, तपाईँहरू पश्चिमाञ्चल क्षेत्रीय अस्पताल यो सङ्घीय अस्पताल बन्न सक्थ्यो होला यदि प्रतिष्ठान नजोडेको भएदेखि?
हजुर,
यो प्रतिष्ठान नजोडेको कारणले गर्दाखेरि यो सर्भिसहरू यो लेभलमा पुग्दैन भन्न सकिन्छ?
सकिन्छ, तर एउटा सर्भिस मात्रै जोड्दाखेरि के
नै, प्रतिष्ठान आएको कारणले गर्दा हामी यो क्वालिटी सर्भिस, जनशक्ति र प्रविधि मैत्री छ भन्न सकिन्छ भन्न खोजेको मैले।
प्रतिष्ठान नआएको भए हामी स्वास्थ्य सेवा चाहिँ हुन्थ्यो, तर क्या भने फेरि यो स्वास्थ्य सेवा गुणस्तरीय दिएन भने त एजुकेसन पनि गुणस्तरीय हुँदैन नि त।
सँगसँगै लान सकिन्थेन।
हजुर, गुणस्तरीय एजुकेसन दिनको लागि अनि हामीले यताको लागि पनि सुविधालाई पनि हामीले गुणस्तरीय बनाउनु पर्ने भयो क्या, त्यो बाध्यात्मक स्थिति भयो होइन। अरू प्रतिष्ठान नजोडेकोहरूलाई चाहिँ अब एजुकेसन छैन के अरे भनेर त्यति उ गर्नु परेन। यता जोडिएपछि त फेरि स्टुडेन्टले कम्प्लेन गरिहाल्छन् नि होइन। त्यसले गर्दा नि यसलाई गर्नुपर्ने बाध्यात्मक स्थिति हो। बाध्यात्मक भएपछि नै वास्तवमा प्रगति हुने रहेछ कि। यो हाम्रो अलिकति फरक छ अरू जस्तो नाम्स छ, त्यसपछि कर्णालीभन्दा अलिकति फरक छ। यहाँ चाहिँ हामीले रेक्टर र रजिस्ट्रार चाहिँ राखेका छैनौँ र हामीले त्यति बेला आवश्यकता पनि ठानेनौँ, किनकि डिनले चाहिँ पुरै एजुकेसन हेर्नुहुन्छ अनि डिरेक्टरले चाहिँ अस्पताल पुरै हेर्छ। भनेपछि रेक्टर र रजिस्ट्रार हाम्रो बाहिर एफिलिएसन दिन पाइँदैन, त्यसमा खासै आवश्यकता हामीले महसुस गरेनौँ र खर्च पनि घट्ने भयो अनि डिसिजन पनि छिटो हुन्छ भनेर तिनजनाले वास्तवमा चलाइरहेको हो। खास यो 500 बेडको अस्पताल अब हामीलाई शैक्षिक जनशक्तिबाट डाक्टरहरू उत्पादन गर्ने जुन नेपाल सरकारको लक्ष्य थियो, यो अस्पताललाई प्रयोग गरेर अनि हामी पढाइ पनि यहीँ सञ्चालन गर्ने, जसले गर्दाखेरि उच्च म्यान पावर पनि यहीँबाट उत्पादन होस् भन्ने हेतुले पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई अपग्रेड गरेर पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइयो। अनि प्रतिष्ठानको अस्पताल कुन त भन्दाखेरि यही पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई प्रयोग गरेर अनि हामी यसलाई अब पिजी प्रोग्राम चाहिँ सुरु गर्ने भनेर हामीले सुरु गरेको। 72 साल माघमा चाहिँ एन पनि बनेर पास पनि भयो। त्यसपछि हामी त्यहाँबाट चाहिँ यो पिजी इनरोलमेन्ट चाहिँ भइरहेको छ। अहिले 9वटा विधामा चाहिँ हामी पिजी स्टुडेन्टहरू चाहिँ पढाइरहेको छौँ। अस्पताल थियो, अस्पताललाई अपग्रेड गराएर चाहिँ हामीले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइयो। त्यसको स्ट्रक्चर कस्तो भयो भने त्यहाँ चाहिँ भिसी हुनुहुन्छ, हाम्रो उपकुलपति हुनुहुन्छ, यसको सहकुलपति चाहिँ हाम्रो स्वास्थ्य मन्त्री हुनुहुन्छ, त्यसपछि कुलपति चाहिँ भिसी के अरे चान्सलर चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, अनि प्रधानमन्त्री स्वास्थ्य मन्त्री हुँदै उपकुलपति चाहिँ अहिले यहाँको एक्जिक्युटिभ पावरमा हुनुहुन्छ भनेदेखि त्यसपछि एजुकेसन हेर्नको लागि यहाँ डिन हुनुहुन्छ, त्यसपछि अस्पतालको व्यवस्थापन हेर्नको लागि चाहिँ निर्देशक रूपमा चाहिँ म छु। यो हाम्रो अलिकति फरक छ अरू जस्तो नाम्स छ, त्यसपछि कर्णालीभन्दा अलिकति फरक छ। यहाँ चाहिँ हामीले रेक्टर र रजिस्ट्रार चाहिँ राखेका छैनौँ र हामीले त्यति बेला आवश्यकता पनि ठानेनौँ, किनकि डिनले चाहिँ पुरै एजुकेसन हेर्नुहुन्छ अनि डिरेक्टरले चाहिँ अस्पताल पुरै हेर्छ। भनेपछि रेक्टर र रजिस्ट्रार हाम्रो बाहिर एफिलिएसन दिन पाइँदैन, त्यसमा खासै आवश्यकता हामीले महसुस गरेनौँ र खर्च पनि घट्ने भयो अनि डिसिजन पनि छिटो हुन्छ भनेर तिनजनाले वास्तवमा चलाइरहेको हो।